नेपालको तराई क्षेत्रका भूमिपुत्र थारू समुदायको आफ्नै धर्म, संस्कृति, परम्परा र इतिहास रहेको छ। तराई क्षेत्रको पूर्वदेखि पश्चिमसम्म फैलिएका थारू समुदायको क्षेत्र र भेगपिच्छे अलग संस्कार र संस्कृति पनि रहेको छ। यी सबै संस्कार र संस्कृति नेपालको राष्ट्रिय सम्पदा हुन् र आज यिनको संरक्षण प्रमुख आवश्यकताको विषय बनेको छ। यसै क्रममा सुनसरीको रामधुनी नगरपालिका 2 मा थारू समुदायको इतिहास, परम्परा र संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले थारू सङ्ग्रहालय स्थापना गरिएको छ। 2077 सालमा 3 कट्ठा 10 धुर क्षेत्रफलमा फैलिएको जग्गामा उक्त सङ्ग्रहालय स्थापना गरिएको हो। सङ्घीय सरकारको 2076-77 सालको तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत प्राप्त रु 35 लाख रुपैयाँबाट सङ्ग्रहालय निर्माण गरिएको हो। सङ्ग्रहालयभित्र थारू समुदायको जीवनशैली, संस्कार र संस्कृति परम्परालाई झल्काउने 150 भन्दा बढी मूर्तिहरू र संरचनाहरू स्थापना गरिएको छ। सङ्ग्रहालय विशेष गरी थारू समुदायको सांस्कृतिक पहिचान संरक्षण र नयाँ पुस्तालाई आफ्नो मौलिक परम्पराबारे जानकारी गराउने उद्देश्यले निर्माण गरिएको हो। रामधुनी नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सङ्ग्रहालय मर्मत तथा रङरोगनका साथै केही सामग्री थपका लागि रु 7 लाख विनियोजन गरेको छ। नगरपालिकाले हरेक वर्ष रु 5 देखि 7 लाख रुपियाँसम्म सङ्ग्रहालयका लागि बजेट व्यवस्था गर्दै आएको छ। रामधुनी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य रामनारायण चौधरीले नयाँ पुस्तालाई आफ्नै संस्कृति र पहिचानबारे जानकारी होस् भनेर यो सङ्ग्रहालय निर्माण गरिएको बताउनुहुन्छ।
2076-77मा यो सङ्ग्रहालय चाहिँ स्थापना गरेको र स्थापना कालमा तपाईँको यो तराई मधेस समृद्धि कार्यक्रमबाट तपाईँको यो सङ्ग्रहालय हाम्रो थारूहरूको कल्चर, थारूहरूको मतलब संस्कृतिलाई कसरी मतलब जोगाएर राख्ने, किनकि आजको कलको अब केटाकेटीहरूलाई त यो कुनै थाहै छैन, हलो कस्तो छ होइन, दाम्लो कस्तो हुन्छ भनेर अहिलेसम्म थाहा छैन। त्यसैले म पनि त्यतिखेर 76मा यहाँको के अरे भन्छ यो सचिव पनि भएर काम गरेको मैले 76-77मा। अनि त्यतिखेर तराई मधेस समृद्धिबाट यो कार्यक्रम गर्दाखेरि तपाईँको यो संरचनाहरू बनाइयो। अहिलेसम्म हाम्रो अब आन्तरिकै रूपमा भित्री नै छ। अब यो बाहिर पनि हामीले सजाउने कुरा थियौँ, तर अहिले हाम्रो बजेटको अभावले यो हुन सकेन। र तर यो नगरपालिकाबाट यो भवन अनि यो तपाईँको सङ्घीयबाट यो सांस्कृतिक भवन एउटा छ उत्तरपट्टि जति छ, त्यसमा हामीले तपाईँको यो नगरपालिकाबाट पोहोर चाहिँ योजना ल्याएको थियौँ। त्यसमा हामीले अब के अरे के भन्छ त्यो सीमाङ्कनको लागि तब हामीले त्यो पिलर र के अरे ऊसम्म जगसम्म हामीले ल्याएको छौँ। त्यसमा तार जाली घेरा गर्न बाँकी नै छ, अब अरू संरचनाहरू बाँकी नै छ। यसको लागि हामीले एउटा डिपिआर गरेका छौँ। त्यसमा हाम्रो प्रोफाइलहरू पनि बनाएको छौँ। त्यो प्रोफाइलमा तपाईँको अफिस राख्ने, होमस्टे गर्ने, अनि टुरिस्टहरूलाई राख्ने, अनि हाम्रो थारू परिकारहरू खुवाउने सम्मको हाम्रो योजना रहेको छ। अनि जाली पनि त्यही भित्र गरेर अनि यो मूर्तिहरू कुद्ने, अनि यो जुन बाहिरको राख्ने मूर्तिहरू छ नि, यो मूर्तिहरू समेत हामीले त्यही भित्रबाट हामीले गर्यौँ। पङ्खाहरू नै बाँकी नै छ यो गर्नको लागि। यसपालि चाहिँ हामीले अब बजेट चाहिँ छुट्याउन सकिएन हाम्रो नगरपालिकाले, अब त्यस्तै हो, अधुरै रहेको छ। यसमा यसपालि अब यो 5 लाख रुपियाँ 7 लाख रुपियाँ आएको छ। यसमा त्यो इन्टरलक आउन जानको लागि इन्टरलक राख्ने योजनाहरू छन्।
चौधरीका अनुसार सङ्ग्रहालयमा विदेशी पर्यटक समेत आउने गरेका छन्। यदि यसको पर्याप्त प्रचार प्रसार गर्ने हो भने यो अरू विस्तारित हुनेछ, तर अहिले उचित प्रचार प्रसार नहुँदा ओझेलमै परेको छ। प्रचार प्रसारको अभावमा यो सङ्ग्रहालय धेरैलाई थाहा छैन। त्यसैले यसको पहिचान बढाउन प्रचार आवश्यक रहेको चौधरीको कथन छ। सङ्ग्रहालयभित्र थारू समुदायको जन्मदेखि मृत्यु संस्कारसम्मका विविध सांस्कृतिक र ऐतिहासिक पाटाहरू, मूर्तिहरू र कलात्मक संरचना मार्फत चित्रण गरिएको छ। भवन निर्माणमा नगरपालिकाको सहयोग र भौतिक संरचना निर्माणमा सङ्घीय सरकारको सहयोग रहेको छ। यो सङ्ग्रहालय थारू समुदायको आफ्नो परम्परा र संस्कृतिको धरोहर रहेकाले यसको संरक्षणका साथै प्रवर्धन र यसबाट विदेशी पर्यटकलाई आकर्षित गरी आय आर्जनको माध्यम समेत बनाउन सकिनेमा धेरैको विश्वास रहेको छ।